नमस्ते, म नर्मदा भण्डारी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आसन्न असार 14 गते हुन गइरहेको स्थानीय निर्वाचनमा छत्रकोट गाउँपालिकालाई देशकै नमुना गाउँपालिका बनाउन, विकासलाई तीव्रता, सुशासनलाई पारदर्शी बनाउँदै समृद्ध छत्रकोट निर्माण गर्न मैले उपप्रमुख पदमा उम्मेदवारी दिएको जानकारी गराउन चाहन्छु। यस छत्रकोट गाउँपालिकामा प्रमुख समस्याका रूपमा रहेको खानेपानी समस्या, उचित स्वास्थ्य सेवाको अभाव, शैक्षिक गुणस्तरमा अभाव, जीर्ण सडकको अवस्था, परम्परागत अनुत्पादक कृषि प्रणाली, बेरोजगारी, विदेश पलायन जस्ता समस्या मेरो प्रमुख प्राथमिकतामा रहेका छन्। खानेपानी समस्या सम्बन्धमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई जीर्ण रूपमा रहेका खानेपानीका मुहान संरक्षण गर्ने, वर्षाको पानी सङ्कलन गर्ने र लिफ्टिङ खानेपानी योजना अगाडि बढाउनुका साथै वर्षे खानेपानी जस्ता कार्यक्रमहरू ल्याइनेछ। स्वास्थ्य सम्बन्धमा छत्रकोटवासीलाई सुविधा सम्पन्न एवं सर्वसुलभ उपचारको लागि यहाँ रहेका स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्ने, थप विशेषज्ञ सहितका स्वास्थ्य सेवा उपलब्ध गरिनेछ। शिक्षा सम्बन्धमा सामुदायिक सरकारी विद्यालयको गुणस्तर बढाउनुको साथै उच्च शिक्षाको लागि कम्तीमा स्नातक तहसम्मको पढाइ हुने व्यवस्था मिलाई प्राविधिक शिक्षा प्रणाली अवलम्बन गरिनेछ। कृषि प्रविधि पूर्वाधारलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ, जसमा बजारीकरणका लागि हाट बजार, तरकारी बजारको व्यवस्थापन गर्ने साथै कोल्ड स्टोरको स्थापना गरिनेछ। वैज्ञानिक कृषि प्रणाली अपनाएर परम्परागत अनुत्पादक कृषि प्रणालीलाई निरुत्साहित गरिनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग भएका अशक्तहरूका लागि सामाजिक सुरक्षा भत्ता लगायत सेवा सम्बन्धी सहजीकरण गरिनेछ। विपद व्यवस्थापन र न्यूनीकरण सम्बन्धमा उद्धार टोली, एम्बुलेन्स, शववाहन लगायतको भरपर्दो सुविधा मिलाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग भएका अशक्तहरूका लागि सामाजिक सुरक्षा भत्ता लगायत सेवा सम्बन्धी सहजीकरण गरिनेछ। प्रशस्तै सम्भावना रहेर पनि यस क्षेत्रमा पछाडि रहेका इलाका तथा जाति समुदायको जस्तै कुमाल, माझी, बोटे उत्थानका लागि विशेष पहल गरिनेछ। महिला सशक्तिकरण र आत्मनिर्भर बनाउन रणनीतिक योजना बनाई जानेछौँ। विभिन्न जाति समुदायको धर्म, संस्कृति, भाषा संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै पर्यटकीय, सांस्कृतिक, धार्मिक क्षेत्रको संरक्षण गर्दै होमस्टेको व्यवस्था गरिनेछ, जसले आम्दानीको गतिलो स्रोत बनाउन सकिनेछ। यो हाम्रो मुख्य योजना रहेको छ। कार्यालयबाट प्राप्त हुने सेवा सुविधालाई व्यवस्थित गर्न घुम्ती सेवा प्रदान गरिनेछ। सुपथ मूल्यका पसलहरू प्रत्येक वडामा सञ्चालन गरिनेछ। तसर्थ समृद्ध छत्रकोट निर्माणका लागि सही नेतृत्व आवश्यक छ। यसका लागि नेकपा एमाले उत्तम विकल्प हो। यसैका लागि सूर्य चिन्हमा मतदान गरी सूर्य ध्वजा वाहक उम्मेद्वारहरूलाई अत्यधिक मतले विजयी बनाउन सहयोग गरिदिनु हुन अपिल गर्दछु।